हामी छौँ अनि तपाईँ हुनुहुन्छ होइन। तपाईँ हुनाको कारणले हाम्रो अस्तित्वको कारण बन्न गएको छ। तपाईँ बिना हामीले एउटा श्वास पनि लिन सक्दैनौँ। तपाईँको इसारा बिना यो शिरको एउटा कपाल पनि उम्रँदैन। तपाईँ बिना अक्सिजन हामी पाउँदैनौँ। अक्सिजन नपाए हामी सास लिन सक्दैनौँ। सास बिना हामी बाँच्न सक्दैनौँ। तपाईँ नै हाम्रा सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँ नै हाम्रा मालिक, तपाईँ नै हाम्रा सबै थोकहरूका मुहान तपाईँ हुनुहुन्छ। हे प्रभु, हामीलाई यो ज्ञान छ अनि यो ज्ञान अनि यो विश्वास पनि छ। त्यसैले गर्दा आज तपाईँलाई हामी हाम्रो जीवनका सिद्धान्त अनि आधार मान्न चाहन्छौँ। त्यसै अनुरूप हामी तपाईँलाई हामी जे जस्तो अवस्थामा छौँ या हौँ या हामी जे जस्तो हौँ, जस्तो सुकै हौँ, तपाईँलाई हामी प्रथम स्थानमा राखेर हिँड्न चाहन्छौँ। तपाईँ अन्य सबै चिजबुझ, अरू सबै कुराहरू, वस्तुहरू कि दोस्रो स्थान कि तेस्रो स्थान कि चौथो स्थानमा हामी राख्न चाहन्छौँ। अनि यस कुरोलाई हामीलाई राम्ररी बुझ्ने सामर्थ्य, शक्ति अनि ज्ञान दिनुहोस्। यो प्रार्थना हामी चढाउँदछौँ ख्रिस्ट हाम्रा प्रभुद्वारा। आज हामीले पहिलो गफसफ भनौँ है, टक भन्दा त डरलाग्दो सुन्छ फेरि यो गफसफ, सेमिनार भन्दा डरलाग्दो सुन्छ होइन, गफसफ भनौँ। अब महाकवि देवकोटाको भाषामा टेबल गफ। यो हाम्रो चाहिँ टेबल गफ होइन, यो चाहिँ चर्च गफ भनौँ। चर्च गफ, चर्च गफ गऱ्यौँ है। अनि त्यसमा यीशु ख्रिस्टका अनन्य भक्त लोयोलाका सन्त इग्नेसियसले लेखेको त्यो पुस्तकमा आधारित सिद्धान्त र आधारलाई हामीले बुझ्न प्रयास गर्यौँ। अनि यो सिद्धान्त र आधार, यो जुन शीर्षक दिएको छ, किन यो शीर्षक सिद्धान्त र आधार हो भन्ने कुरोलाई हामीले बुझ्न कोसिस गर्यौँ। सिद्धान्त अनि आधार, अनि त्यसका आधारमा हामीले यो सिद्धान्त र आधारलाई अलिकति विश्लेषण र व्याख्या गर्ने प्रयास गर्यौँ। अनि हामीले बुझ्यौँ कि वास्तवमा ईश्वरले हामी सबैलाई उहाँकै श्रद्धा, स्तुति र सेवा गर्न सृष्टि गर्नुभएको रहेछ। अनि यसद्वारा हामी आफैले आफ्ना आत्माहरूलाई बचाउन, अनि त्यसपछि यस पृथ्वीमा जे जति अन्य वस्तुहरू या व्यक्तिहरू छन् ती सबै यो उद्देश्य र यो लक्ष्यसम्म पुग्नको लागि हाम्रो निम्ति सृष्टि भएका रहेछन्। अनि उनले भन्छन्, अब यी वस्तु र व्यक्तिहरूलाई कसरी इस्तेमाल गर्नु होइन, व्यक्तिहरूलाई त्यतिसम्म, व्यक्तिहरूलाई व्यक्ति र वस्तु त्यतिसम्म इस्तेमाल गर्नु, प्रयोग गर्नु जतिसम्म मलाई यो लक्ष्यसम्म पुग्नलाई सहायता गर्छ। यदि सहायता गर्दैनन् भने, बाधाको रूपमा खडा हुन्छन् भने, उभिएर आउँछन् भने त्यस्ता व्यक्ति अनि इभन व्यक्तिलाई पनि हामीले पन्छाउनु पर्छ, वस्तुलाई त पन्छाउनै पर्छ। किनभने कुनै पनि व्यक्ति वा वस्तुमाथिको परमेश्वर हुनुहुन्छ। त्यसैले यी सबै सन्त इग्नेसियसले भन्छन्, त्यसैले यी सबै वस्तु र व्यक्तिहरू पृथ्वीमा भएका सृष्ट या सृष्टि भएका व्यक्ति र वस्तुहरू प्रति हामीमा समदर्शिता, समदर्शनम भाव हुनुपर्छ। मध्यम मार्ग, बुद्धले देखाएको मध्यम मार्गको भाव हुनुपर्छ। हामी बिच बाटो हिँड्नुपर्छ। कुनै व्यक्ति कुनै वस्तुमा ज्यादा ढल्किनु हुँदैन, ज्यादा आकृष्ट हुनु, आकृष्टि या आसक्ति भन्छ, अट्याचमेन्ट हुनु हुँदैन। किनभने बुद्धको सिद्धान्त पनि त्यही हो, प्रभुको सिद्धान्त पनि त्यही हो। हाम्रो the source of suffering is our attachment to things and persons. Source of suffering is our attachment to things and persons. हामीले त्यो एट्याचमेन्टलाई हटायो भने सफरिङ पनि हट्दै जान्छ। सफरिङलाई हटाउन लागि बुद्ध भगवानले पनि अष्टम मार्ग देखाएका छन् अनि प्रभु यीशु ख्रीष्टले पनि मार्ग देखाएका छन्। हामीले दुवै मार्गलाई अप्नाएर हामीले त्यो सफरिङलाई हामीले जित्न सक्छौँ। त्यसैले गर्दाखेरि समदर्शनम, त्यो गीता शास्त्रमा लेखेको समदर्शनम, सबै चिजलाई समान रूपमा हेर्नु, समान दृष्टिले हेर्नु, त्यो मिडल पाथमा हेर्नु, कुनै चिज, कुनै वस्तु, कुनै व्यक्तिप्रति ज्यादा नढल्किनु। ज्यादा यताबाट हामी चिप्लेर लड्छौँ, यता पनि चिप्लेर लड्छौँ, तर हामी मध्यम मार्गमा हेऱ्यो भने चिप्लिने डरै हुँदैन, कहिले चिप्लिँदैनौँ। हामी त्यति बेला चिप्लिन्छौँ, त्यति बेला लड्छौँ जब हामी त्यो सिमाना काटेर सिमाना पारी जान्छौँ, त्यो सिमाना काटेर यहाँ डिलबाट झर्छौँ त्यति बेला। त्यसैले सन्त इग्नेसियसले भनेका छन् अन्तमा, अब हामीले चाहिँ त्यो लक्ष्य र उद्देश्यसम्म पुग्नको लागि हामीले त्यस्तो कुराहरूको चाहना गर्नुपर्छ, त्यस्तो कुराहरू हामीले चुन्नुपर्छ जुन कुरोको चाहनाले गर्दा, जुन कुरोको चुनाइले गर्दा हामी हाम्रो सृष्टिको अधिकतर महत्व त्यो लक्ष्यको अनुकूल भएर हामी जान सक्छौँ भनेर चाहिँ। अनि यसरी चाहिँ हामीले हाम्रो जीवनको आध्यात्मिक जीवनको, आध्यात्मिक जीवन मात्र, आध्यात्मिक जीवन भनेको के हो? यो दैनिक जीवन नै आध्यात्मिक जीवन हो। आध्यात्मिक जीवन भनेको आकाशमा उडिरहने माथि माथि कुरो होइन, यो दैनिक दिनदिनको जीवन नै आध्यात्मिक जीवन हो। जुन जुन अनुभव गर्छौँ त्यो नै आध्यात्मिक जीवन हो। आध्यात्मिक जीवन भनेको जुन कुरो हामी दैनिक रूपमा गर्दछौँ, मिसा आउनु, पासुका सुन्नु, घरमा काम गर्नु, अफिसमा काम गर्नु, यता गर्नु, उता जानु, यात्रा गर्नु, सेवा गर्नु, पढ्नु, सबै गर्नु नै ती सबै कुराहरू आध्यात्मिक कुराहरू हुन्। ती सबै कुराहरू आध्यात्मिक बन्दछन्। कसरी बन्दछन् त? मैले भात खानु पनि आध्यात्मिक कुरा हो। भात खानु त भयो, त्यो पनि आध्यात्मिक कुरा हो। आमाले घरमा भात पकाउँछिन्, बाबाले चामल बजारबाट किनेर ल्याउँछन्, किनेर ल्याउनु पनि आध्यात्मिक कुरा हो। आमाले घरमा भात पकाउनु आध्यात्मिक कुरा हो। कसरी होला आध्यात्मिक कुरा? आध्यात्मिक भनेको त परमेश्वर कुरा गर्नु मात्रै आध्यात्मिक भनेर सोचेको थिएँ, गिर्जामा आएर ढोग्नु मात्रै आध्यात्मिक सोचेको थिएँ। भात पकाउनु कसरी आध्यात्मिक भयो? रोटी बेल्नु पनि आध्यात्मिकै हो। घरमा गएर छात्र छात्राहरूले भूगोल, इतिहास, गणित, होइन, फिजिकल साइन्स, ल्याब साइन्स के के पढ्नु पर्ने सबै पढाइहरू आध्यात्मिक हुन्। यी सबै कुराहरू दिनचर्या भन्छ, दिनचर्या, प्रत्येक दिनको चर्याहरू जति छन् ती सबै आध्यात्मिक हुन्। गिर्जामा मिसामा आउनु मात्र आध्यात्मिक होइन, परमेश्वरको कुरा गर्नु मात्र आध्यात्मिक होइन, ती सबै कुराहरू आध्यात्मिक हुन्। जब यी कुराहरू हामी रोटी बेलौँ, भात पकाऊ, चामल किनौँ, पढौँ, जेसुकै गरौँ, कुद्नु जानु, के गर्नु, सबै जुनै पनि राम्रो कुराहरू हामी गर्छौँ नि, ती सबै आध्यात्मिक कुराहरू हुन्। कसरी भयो भने यदि हामीले ती सबै कुराहरू चाहिँ सन्त इग्नेसियसले भनेको जस्तै मानव जातिको सृष्टि परमेश्वर हाम्रा प्रभुका स्तुति, श्रद्धा अनि सेवा गर्नको निम्ति भएको हो। अनि यसद्वारा हामीले आफ्ना आत्माहरूलाई बचाउन यो लक्ष्यलाई ध्यानमा राखेर, यो सिद्धान्त र आधारलाई ध्यानमा राखेर रोटी बेलाउँ। रोटी बेल्दा पनि आध्यात्मिक, मान्छेसँग गफसप लाउँदा नि आध्यात्मिक। यो सिद्धान्त र आधार मैले ध्यानमा राखेर काम गरेँ भने मैले कुनै नराम्रो काम गर्छु होला र? गड्डीमा गएर क्विक्क हुन्छु होला र?
रम रक्सी पिउँछु होला र ड्रग्स खान्छु होला र? खाँदै खाँदैन नि। किनभने मैले ड्रग्स रम रक्सी पिउँदाखेरि त म त यसरी मेरो त सिद्धान्त र आधार पुरा हुँदैन, हो कि होइन? हुँदै हुँदैन। मैले कसैको अन्याय गर्दैछु, कसैको देखासिखी गरे, रिस, राग, आरिस, डाहा, घृणा, यस्ता कुराहरूले यो सिद्धान्त र आधार पुरा हुन्छ होला र? हुँदैन नि त। सिद्धान्त र आधारलाई हामीले मध्य नजरमा राखेर हामीले जे पनि कुरा गर्छौँ, जे पनि राम्रो कुरा गर्छौँ नि, ती सबै आध्यात्मिक कुराहरू। तपाईँ आध्यात्मिक व्यक्ति हो, तपाईँ आध्यात्मिक व्यक्ति हुनुहुन्छ। गिर्जा आउँदैमा आध्यात्मिक व्यक्ति कोही पनि हुँदैन। प्रभु प्रभु भन्दामा कोही पनि आध्यात्मिक व्यक्ति हुँदैन। त्यो त आध्यात्मिक व्यक्ति सजिलो, सस्तो सस्तो भयो त चिप है, चिप भयो त्यो त एकदमै। प्रभु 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 हालेलुया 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 भन्छ, आध्यात्मिक भयो होइन। त यो सिद्धान्त र आधारलाई हामीले मध्य नजरमा राखेर गऱ्यो भने तपाईँको हरेक सामान्य असल अनि सामान्य कुरा पनि आध्यात्मिक बन्दछ है। त्यो आध्यात्मिक भनेको हामीले गिर्जा आउन मात्रै कति धर्मी होइन, यो गिर्जा नआउनु भनेको होइन नि, फेरि गिर्जा आउनुपर्छ, यो संस्कारहरूमा भाग लिनुपर्छ, त्यो पनि आध्यात्मिक हो। मैले भने यो पनि आध्यात्मिकै हो। म गिर्जा आउँछु किन? सिद्धान्त र आधारलाई मध्यनजरमा राखेर। म पाप स्वीकार जान्छु किन? सिद्धान्त र आधारलाई मध्यनजरमा राखेर। म फुटबल खेल्नु जान्छु, बिहान बिहान व्यायाम गर्छु किन? सिद्धान्त र आधारलाई मध्यनजरमा राखेर। म स्कुल पढ्छु, कलेज पढ्छु, के को लागि पढेको? सिद्धान्त र आधारलाई मध्यनजरमा राखेर। म फादर बन्छु, सिस्टर बन्छु, के को लागि बनेको? अहङ्कार होइन, सिद्धान्त र आधारलाई मध्यनजरमा राखेर पढेको। म यो मिस्त्री बन्छु, प्रोफेसर बन्छु, टिचर बन्छु, नेता बन्छु, यो बन्छु, त्यो बन्छु, किन? सिद्धान्त र आधारलाई मध्यनजरमा राखेर गऱ्यो भने नेता बन्नु पनि आध्यात्मिक कुरो हुनु सक्छ है। हरेक कुरा आध्यात्मिक कुरो, हरेक कुरा आध्यात्मिक बन्न सक्छ। अनि त्यसैको आधारमा चाहिँ अझ हामी अब यो कुरोले हामीले बुझ्यौँ भने अब हामी प्रथम सप्ताहमा जान्छौँ। प्रथम सप्ताहमा चाहिँ के भनिन्छ भने पहिला चाहिँ हामीले सृष्टिलाई हेऱ्यौँ, सृष्टि होइन, सृष्टिलाई हेऱ्यौँ, बाहिरको सृष्टि, ब्रह्माण्डलाई हेऱ्यौँ। प्रभु सृष्टिको कति दामी, कति राम्रो, यी सबै मेरो लागि सृष्टि गर्नुभएको है। आकाश मण्डल, तारा मण्डल है, जति सक्दो भ्याउँछ, जति सक्दो विज्ञानले भ्याएसम्म देखाएको छ नि, यो युनिभर्स ब्रह्माण्ड यति विशाल छ अरे कि, यति विशाल छ अरे कि तपाईँ हामीले यो सानो गिदीले भ्याउनै सक्दैनौँ वास्तवमा। अब हामी पृथ्वी भन्छ, पृथ्वी है, पृथ्वी कस्तो ठुलो लाग्छ है, ठुलो लाग्छ लाग्दैन? कस्तो ठुलो लाग्छ पृथ्वी केही पनि होइन रहेछ खास गरी चाहिँ। यो ब्रह्माण्डमा पृथ्वी र सानोभन्दा सानो डट मात्र रहेछ। घाम एउटा जुन घाम देख्छौँ नि हामी, सूर्य देख्छौँ नि, त्यो घाममा मिलियन, कति मिलियन, 1.3 मिलियन पृथ्वी अट्छ अरे, अट्छ अरे। 1.3 मिलियन पृथ्वी त्यो घामभित्र अट्न सक्छ अरे। त्यो घाम कत्रो चाहिँ होला सम्झिनुहोस्। अब यो गिदीले भ्याउँछ होला, त्यो पनि विज्ञानले भ्याएसम्म बुझेको, त्यति विज्ञानले नभ्याएसम्म बुझेको अरू कति छ त। त्यही कारण यो भगवान, यो पृथ्वी, यो सृष्टिकर्ता भन्ने यति डरलाग्दो कुरो, यति डरलाग्दो कुरो, त्यो एस्ट्रोनोमी, तारामण्डल, आकाशमण्डल पढ्नेहरूले बुझ्छन् क्या, एस्ट्रोफिजिक्स भन्छ नि, एस्ट्रोफिजिक्सहरू पढ्नेहरूले बुझ्छन् क्या तारामण्डल। छक्कै परे, म एक दिन पढेको थिएँ, अनि यो घाम पृथ्वीमा भयङ्कर ठुलो लाग्थ्यो क्या, अरे यो पृथ्वी त केही पनि होइन, सानोभन्दा सानो डट रहेछ, त्यो त या त लाखौँ लाखौँ पृथ्वीहरू त त्यो घामभित्र अट्ने रहेछ भनेपछि त हामी त केही पनि, हामी त सानो जग्गामा बसेका रहेछौँ। पृथ्वी त त्यो घाम त कत्रो चाहिँ रहेछ। अब त्यो भ्याउँछ मेरो दिदीले भ्याउँदै कुरो, त्यो घामभन्दा ठुलो फेरि अर्को छ फेरि, सम्झिनुहोस् फेरि अब कस्तो चाहिँ होला। त्यही कारण प्रभुले भन्नुभएको छ नि बाइबलमा, तिमीहरू सुर्ता नगर, मेरा पिता परमेश्वरका घरमा धेरै कोठाहरू छन् भन्नुभएको छ छैन? तिमीहरू सुर्ता नगर, मेरा पिता परमेश्वरका घरमा धेरै कोठाहरू छन्, तिमीहरू त्यो एउटा कोठामा जान्छौ। हामी त के एउटा कोठा, हजार कोठामा गयो भने एकजना बस्न सक्ने रहेछ माथि। अहिलेसम्म मानवको सृष्टि भएपछि अहिले अर्कलमा लगभग 117 कि 20 बिलियन मान्छेहरू चाहिँ आइसके, 120 बिलियन मान्छेहरू चाहिँ आइसके अहिलेसम्म है, जन्म भइसक्यो। 120 बिलियन मान्छेहरू मरेर गयो नि त्यहाँ है, माथि गयो होला नि त। 120 बिलियन मान्छेहरू चाहिँ एउटै पृथ्वीमा बस्ने भने भ्याउँदो रहेछ, एकजना एउटै पृथ्वीमा बस्नु पनि भ्याउँदो रहेछ। त्यति डरलाग्दो छ यो ब्रह्माण्ड। त्यो ब्रह्माण्ड सृष्टिकर्ता के हो? अब त्यो ब्रह्माण्डलाई हेर, ब्रह्माण्डलाई निहालेर हेर, त्यसमा ध्यान गर, साधना गर, अनि परमेश्वरलाई बुझ्ने कोसिस गर भनेर चाहिँ त्यो साधनाहरू छन् यसमा। अनि त्यसलाई गरेर चाहिँ अन्त परमेश्वर धन्यवादी हो, अचम्म हो क्या। त्यो कृपा चाहिँ के माग्नु भनेको छ, एकदमै अचम्म मान्नु अरे क्या, वन्डर, ग्रेस अफ वन्डर, अचम्म मान्नु। किनभने यो सबै रहस्यात्मक छ। रहस्यात्मक भनेको चाहिँ अब बुझ्न नबुझ्ने होइन, रहस्यात्मक भनौँ न अब होइन। अब यो पृथ्वी लाखौँ लाखौँ पृथ्वी एउटा घाममा अट्छ भन्छ, अब कसरी सोच्नु अब त्यो अब हो, हजार मात्रै भने पनि बुझिन्थ्यो होला। लाखौँ लाखौँ पृथ्वी एउटा घाममा अट्छ भने त्यो घाम हामी यहाँबाटै देख्छौँ, हाम्रो आँखाले, नाङ्गो आँखाले देख्छौँ। अनि यस्तै घामहरू चाहिँ फेरि करोड करोड घामहरू छन्। फेरि यो जुन छ नि घाम भन्छौँ, घाम यो चाहिँ सबभन्दा नजिकको तारा हो। फेरि के अरे, सबभन्दा नजिकको तारा चाहिँ घाम हो। अब आकाशमा अनगिन्ती ताराहरू छन् कि छैनन्? अब एउटा घाममा कति मिलियन पृथ्वी अट्छ भने अनगिन्ती ताराहरू छन्। ती ताराहरूमा त अन्त बिलियन्स अफ अर्थ अट्ने रहेछ त अन्त, हो कि होइन? Billions and billions of earth. अन्त हामी यो गीत सोच्छौँ कि हामी त केही पनि होइन रहेछ वास्तवमा, यो पृथ्वी केही पनि होइन रहेछ। हामीलाई अहङ्कार भन्ने कुरो हुनै हुनुहुन्न, हामीले यहाँ आएका छौँ होइन। अब यस्तो पनि खोज्दैछ कि अब माथि अर्को कि जीवन छ कि, जीवन भन्नेको जुन प्लानेट छ यहाँ मात्रै हो कि अरूमा पनि छ कि भन्ने प्राय वैज्ञानिकहरू चाहिँ अर्को गर्छन्, पक्कै छ, हामीलाई थाहा नभएको मात्रै हो भनेर अड्कल गरिरहेका छन् होइन। त्यसले गर्दा अहिले अब त यो के अरे रातो ग्रह, के अरे रातो ग्रह होइन, माथि के भन्छ मर्करी, मार्समा जाने कोसिस गरे, मार्समा जाने कोसिस गरे। मार्स पृथ्वीभन्दा ठुलो फेरि है, त्यहाँ पनि मान्छेहरूले कोलोनाइज गर्ने कोसिस गरिरहेका छन्। मान्छेको बुद्धि त्यहाँसम्म पुगिसकेको छ। अब यो सबै कुराहरू हेर्नु भनेर सन्त इग्नेसियसले भन्छन्। अनि अचम्म मान्नु अरे क्या, वन्डर फिल, आफ्नो अचम्म वन्डर क्या, वाह भन्ने क्या हुन्छ नि, वाउ फिलिङ क्या हुन्छ नि, बाफ्रे म त यो सानोको धुलो पनि होइन रहेछ, म त केही पनि होइन। र पनि मान्छे, र पनि म जस्तो मान्छेलाई परमेश्वरले किन यति धेरै माया गर्नुभएको प्रश्न त्यहाँ आउँछ त। अब खास प्रश्न आउँछ, म यस्तो सानोभन्दा सानो जग्गामा जन्मेर, सानोभन्दा सानोभन्दा सानो डटको पृथ्वीमा जन्मेर म भन् त्यसको झन् सानोभन्दा सानोभन्दा सानो मान्छेलाई त्यस्तो साह्रो विशालभन्दा विशाल परमेश्वरले किन यति धेरै माया गर्नुभएको, के आवश्यकता पर्यो? खास प्रश्न त्यहाँ बस्छ त, त्यहाँ छ प्रश्न, के आवश्यकता पर्यो? मलाई त माया नगर्दा प्रभु केही झर्छ? झर्छ? प्रभुले मलाई माया नगर्दा केही झर्छ? प्रभु केही पनि झर्दैन, प्रभुलाई केही असर पर्दैन। प्रभुले मलाई माया नगर्दा, प्रभुले मलाई माया गर्ने आवश्यकतै छैन, कुनै स्वार्थै छैन, र पनि मलाई माया गर्नुहुन्छ भने त्यो त रहस्य हो नि त, हो कि होइन? मेरो लागि चाहिँ रहस्य हो, तपाईँलाई लागि हो कि होइन? मेरो लागि रहस्य।
म जस्तो नाथेलाई किन माया गरेको प्रभुले भन्छु क्या म कोही कोही बेला क्या, हत्तेरिका यस्तो डरलाग्दो मान्छे, यस्तो डरलाग्दो ब्रह्माण्ड बनाउने मान्छे र म यो सानोभन्दा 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 सानोलाई किन यति धेरै माया गर्नुभएको, म माया किन यो क्रुसमा ढुन्डिनु भएको, किन भत्ता कुकुरभन्दा रड्डी मर्नु भएको, छक्कै पर्छु म क्या, छक्कै पर्छु। त्यसले गर्दा प्रभुलाई म पागल पगला भन्ने कारण त्यो हो क्या, त्यही कारण त्यो गर्दा चाहिँ प्रभु चाहिँ पग्लायो। Jesus Christ is a madman. The madness with love. Madness filled with love and compassion and joy. Normal person ले गर्नै सक्दैन त्यो, गर्नै सक्दैन। You and me cannot do. We are normal human beings. Jesus is abnormal. एकदम abnormal, but in the best sense of the word abnormal. त्यो नेगेटिभ सेन्समा होइन, पोजिटिभ सेन्समा एबनर्मल। हामी पनि जिजस जस्तो एबनर्मल हुनु पर्यो, अनि म प्रभुको अलिकति नजिक जान सक्छु, अलिकति little bit I can go closer to God, Jesus Christ. अब त्यसको लागि चाहिँ सन्त इग्नेशियसले भन्छन्, अब चाहिँ मैले मपट्टि फर्केर हेर्नु। अब चाहिँ के अरे, हामीले उता हेऱ्यौँ प्रथम सत्र, अब चाहिँ मपट्टि, अब चाहिँ आफूभित्र निहाल्नु भन्छ। आफूभित्र निहाल्दा के पाउँछ, मैले धेरै गल्तीहरू गरेको रहेछु है, धेरै मैलाहरू पाएँ मैले, फोहोरहरू पाएँ म भित्र। मैले पाएँ कि मैले त्यो सिद्धान्त र आधारले बताए जस्तो जिन्दगी जिउन सकेको छैन रहेछ मैले। अन्त मलाई प्रथम त मलाई लाग्यो अचम्म, वन्डर लाग्थ्यो, खुसी, वाह फिलिङ। अब चाहिँ म आफूले मलाई गनाए चाहिँ धन्यवादी नै भएँ, अरे प्रभुले मलाई माया गर्नुभयो, म यति पापी हुँदा हुँदै प्रभुले मलाई माया गर्नुभयो। सन्त पौलले भने जस्तो होइन, तिमी पापी छँदा छँदै प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको हो है, हो कि होइन? प्रभु येशू क्रुसमा मर्नुभयो, तिमी कहिले पवित्र हुन्छौ र म मरु होइन, तिमी कहिले राम्रो मान्छे बन्छौ र म मरु होइन, तिमी डरलाग्दो पापी हुँदा हुँदै म मर्छु भनेर प्रभु येशू ख्रीष्ट यहाँ मर्नु भएको हो। अन्त त्यसले गर्दा हामीलाई के हुन्छ भने, अरे अब आफूभित्र निहाल्दाखेरि मैले फोहोर पाएँ, नराम्रो कुरो धेरै गरेको रहेछु, दुष्कर्म गरेको रहेछु, नराम्रो कुरो कुकर्म गर्ने भनेर पाप भन्छ, पाप होइन, पाप भन्नु शब्दै पाप लगाएको थियो, पाप गरेको रहेछु। पाप भनेको पनि त्यही हो, दुष्कर्म भनेको पनि त्यही हो, कुकर्म भनेको पनि त्यही हो, सबै एउटै हो। तर अघि मैले भन्दै थिएँ, प्रभुले कहिले पनि पापमाथि जोड दिनुभएको छैन, पापको कुरा गर्नुभएको छैन प्रभुले। पापको कुरा कहिले गर्नुभएको छ? बेलामा उहाँले गर्नुभएको छ। पापको कुरो उहाँले गर्नुभएको छ जहिले पनि पश्चातापको प्रसङ्गमा। पापको कुरो उहाँले गर्नुभयो भने पश्चातापको प्रसङ्गमा। उहाँले पापलाई ज्यादा ध्यान दिनुभएको छैन। पापीलाई उहाँले जहिले पनि माया गर्नुभएको थियो। म त पापीको निम्ति, म धर्मीको निम्ति आएको होइन, म पवित्र मान्छेको निम्ति आएको होइन, म पापीहरूको निम्ति आएको हुँ। तिमी जस्तो दुष्कर्म कुकर्म गर्नेको लागि आएको हुँ, तिमी जस्तै पाप गर्नेको लागि आएको हुँ म भन्नुभएको छ उहाँले। त्यसपछि प्रभुले जहिले पनि पापीलाई माया गर्नुभयो, कहिले पनि दोषाउनु भएको छैन, हो कि होइन? रङ्गे हात पक्रा परेकी स्त्री होइन, व्यभिचारमा रङ्गे हात पक्रा परेकी स्त्रीलाई यो यहुदीहरूले यसलाई ढुङ्गाले हिर्काउनु पर्छ, मार्नुपर्छ, यहुदीहरूको नियम अनुसार यसलाई ढुङ्गाले हिर्काएर मार्नुपर्छ। अहिले पनि मार्छन् होइन साउदी अरेबियाहरूमा। प्रभुले के भन्नुभयो? ल्याउँछ घसार्दै बिचरालाई होइन, त्यो डरले लछप्टै भएर अलिक पिटाइ पनि खाएको थियो होला होइन। प्रभुको ल्याउनु, प्रभुले वास्तै गर्दैन। प्रभुले फेरि भन्छ, फेरि के के लेखेको छ भन्छ बगाना प्रभुले धुलोमा लेख्छ, साह्रै किच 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 गर्छ क्या तिनीहरूले। त्यो पवित्र भनाउँदाहरू, फारिसी र सादुसी क्या, पवित्र भनाउँदाहरू किच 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 किच। अनि प्रभुलाई साह्रो लाग्छ, ल तिमीहरू ढुङ्गाले हिर्काऊ, जसले अहिलेसम्म कुनै पाप गरेको छैन त्यसले प्रथम ढुङ्गा उठाऊ अनि हिर्काऊ। फेरि कोही पनि देख्दैन त्यहाँ त है, सुनसान मसान घाट जस्तो भएछ। त्यो रङ्गे हात पक्रा परेकी, व्यभिचार गर्दै गर्दा पक्रा परेकी स्त्रीलाई तिमीलाई कसैले पनि दोषाएन नानी? प्रभु मलाई कसैले पनि दोषाएन, म पनि तिमीलाई दोस्याउँदिनँ। हेर्नुहोस् है, म पनि तिमीलाई दोस्याउँदिनँ, जाऊ अनि फेरि पाप नगर। कुरा बुझिराख्नुहोस्, यो मैले पाप स्वीकारको सन्दर्भमा भन्दैछु है, मैले बुझिराख्नुहोस्। यो सादुसी फारुसीले त्यो स्त्री ल्याएको हो कि होइन? जुन व्यक्तिले चाहिँ पाप गरेको छ अहिलेसम्म, ती व्यक्तिहरूले चाहिँ यो स्त्रीले पाप गरेको छ भन्ने ढुङ्गा हिर्काउने तम्सिनेहरू यिनीहरू। As if they have never done any mistake or committed any sin in their life. कुनै पाप नगरेको जस्तै क्या, भयङ्कर कुनै सेतो लुगामा कुनै कालो डट नभएको जस्तै क्या। प्रभुले बुझ, त्यही कारण प्रभुले तिनीहरूलाई वास्तै नगरे क्या। अन्त धुलोमा लेखेको, धुलोमा लेखेको कारण छ है फेरि त्यो पनि भयङ्कर के अरे व्यङ्ग्यात्मक कारण छ, प्रतीकात्मक कारण छ, व्यङ्ग्यात्मक र प्रतीकात्मक कारण छ। किन तिमीले जुन भनेको नि, तिमीले भनेको कुरो के पनि होइन, धुलो सरी हो, त्यो धुलो सानो हावाले पनि उडाइदिन्छ भनेर, तिम्रो कुरामा पत्तो दिन्न भनेर। पहिला भने प्रभुले धुलोमा लिएको कारण के हो? पहिला तिमीले आफ्नो अनुहारमा, तिमीले अनुहारमा आफ्नो अनुहार हेर न, पहिला तिमीले आफ्नो अनुहार ऐनामा हेर, त्यसपछि यो स्त्रीलाई ढुङ्गाले हिर्काउनु पर्छ भनेर भन। त्यही कारण प्रथम तिमीले गर्न भनेर प्रथम ढुङ्गा कहिले पनि उठाउन सकेन, किन सबैले पाप गरेको छ। अनि जसले चाहिँ पापै गर्नुभएको छैन, हेर्नुहोस् है अब त्यहाँ विरोधाभास अनि कन्ट्रास्ट, जसले चाहिँ पापै गर्नुभएको छैन, जसलाई चाहिँ पापीलाई दोस्याउने अधिक सम्पूर्ण अधिकार, 100% अधिकार छ, त्यो व्यक्तिले चाहिँ भन्नुहुँदैछ म पनि तिमीलाई दोस्याउँदिनँ। हेर्नुहोस्, जसलाई अधिकार छ दोस्याउने, गाली गर्ने अधिकार छ, र पनि यति मायासित त्यो स्त्रीसित प्रभुले व्यवहार गर्नुहुन्छ, यति मायासित बोल्नुहुन्छ, तिमीलाई कसैले दोस्याएन नानी? दोस्याएन प्रभु, म पनि तिमीलाई दोस्याउँदिनँ, जाऊ, तर यही एउटै पापमा घरिघरि नफस, जाऊ तर व्यभिचार नगर भनेको खास गरेर होइन। गर्यौ ठिकै छ, गर्यौ, मिस्टेक गर्यौ, तर पश्चाताप गर। त्यहाँदेखि प्रभुको नजरमा पाप भन्दा ठुलो चाहिँ के रहेछ त? पश्चाताप। प्रभुले हाम्रा पापहरू कदापि हेर्नुहुन्न, तर हामीले पश्चाताप गरेका छौँ या छैनौँ त्यो चाहिँ पक्का हेर्नुहुन्छ। अघि नै भने चाहिँ हामीले एउटै पाप घरिघरि गर्नु भएन नि। अब पाप स्वीकारमा हामी आउँछौँ होइन, अब हामी सुन्छौँ कोही कोही बेला हामी पाप प्राय व्यक्ति एउटै पाप घरिघरि गरिआएको हुन्छ, अन्त खेलाएको जस्तो लाग्छ मलाई क्या। अब मैले पाप स्वीकार आएर मैले भनेपछि मैले कोसिस गर्नु पऱ्यो नि त, पश्चाताप गर्नु। पश्चाताप त गरेकै छ, त्यही कारण घरिघरि त्यो पाप गरिहाल्यो। पश्चाताप नगरी पाप स्वीकार गर्छ नि त, पश्चाताप नगरी पाप स्वीकार गर्नाले अर्को पाप स्वीकार गर्नु त्यही पाप भन्छ फेरि। He or she has not repented at all. पाप ठुलो कुरो, म बारम्बार भन्छु, पाप ठुलो कुरो होइन। हामी पापी नै हौँ, हामी कमजोर व्यक्ति नै हौँ, हामी पाप गरी पठाउँछै पठाउँछौँ, जति नै धर्मी हौँ, जति नै पवित्र बनौँ, हामी पापी नै हौँ, कमजोर, हामी पुरा पुरा कमजोरीहरू छन्, मेरोमा नि छन्, तपाईँकोमा नि छन्। हामी चिप्लिन्छै चिप्लिन्छौँ, लड्छै लड्छौँ आफ्ना आफ्नै प्रकारले। तर हामीले पश्चाताप पनि गर्नु पर्यो नि त। म हिँड्दै गर्दाखेरि त्यो ढुङ्गामा आज चिप्ले, च्याप्प चिप्ले होइन, ढुङ्गामा चिप्ले, मलाई थाहा छ त्यो चिप्ले ढुङ्गा हो भनेर। अर्को दिन पनि त्यही बाटो जान्छु म, भोलि पनि त्यही ढुङ्गामा प्लाक्क चिप्लेर हुँदैन नि त। अब मलाई थाहा छ त्यो ढुङ्गामा म हिजो चिप्लेको, अब त्यो ढुङ्गालाई कि नागेर जानु पर्यो, कि त्यो ढुङ्गालाई मैले उठाएर फ्याँकिदिनु पर्यो, कि ढुङ्गामा त्यो लेउ सफा गर्नु पर्यो। मैले अब गर्नु पर्यो नि नतिमीलाई। अनि केही पनि गरेपछि फेरि आएर प्लाक्क तिम्रो लड्यो खुट्टामा। अब कसको दोष, ढुङ्गाको दोष कि मेरो दोष? एउटै कुरोमा घरिघरि चिप्लिनु राम्रो होइन नि त। चिप्लिनु चाहिँ स्वाभाविक हो। एउटै कुरोमा घरिघरि चिप्लिनु चाहिँ स्वाभाविक होइन। अनि त्यसैले प्रभुले भन्नुहुन्छ, नानी तिमीलाई म दोस्याउँदिनँ, जाऊ अब फेरि पाप नगर। अवश्य मलाई लाग्छ अब त्यो स्त्रीको बारेमा केही भनिएको छ जस्तो भनिएको छैन हो कि होइन? अवश्य मलाई लाग्छ प्रभुबाट यति धेरै माया त्यो स्त्रीले पाई होइन, यति धेरै, यति धेरै क्षमा त्यो स्त्रीले पाई, यति धेरै अनुकम्पा दया त्यो स्त्रीले पाई। त्यति पाएपछि त्यो स्त्रीले त पाप गरे जस्तो लाग्छ फेरि? I don't think. एकदमै पश्चाताप गरेर एउटा असल जीवन त्यो स्त्रीले बिताएको जस्तो लाग्छ मलाई, हो कि होइन? अनि यो पाप स्वीकार भनेको पनि त्यही हो। अब त्यसपछि इङ्ग्लिसले भन्छ यो पाप स्वीकार गर्दाखेरि त्यो पापमा चाहिँ अब हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ, दुःखको भावना आउनुपर्छ भन्छ। दुःखको भावना पश्चाताप गर्नुपर्छ। फेरि सरो अनि लाज, सरो र के अरे दुःखको भावना, सन्ताप र लाजले हाम्रो हृदय भरिनुपर्छ। अब मैले यति गरेछु, यति फोहोर रहेछ मेरो जिन्दगीमा, अब सन्ताप अनि लाजले मेरो हृदय भरिनुपर्छ, मैले पश्चाताप गर्नुपर्छ। अब म नयाँ दिशातिर जान्छु, नयाँ दिशा पक्रन्छु, नयाँ निर्देशनमा म हिँड्छु अब भनेर एउटा ठोस निर्णय, ठोस निर्क्यौलमा हामी पुग्नुपर्छ। त्यो चाहिँ पश्चाताप हो। त्यो चाहिँ साँच्ची नै त्यस्तो पश्चाताप हृदय लिएर हामी पाप स्वीकार गऱ्यो भने त्यो पाप स्वीकारको अर्थ हुन्छ। पश्चाताप बिना तपाईँहरू प्लिज पाप स्वीकार नआउनुहोस्। पाप स्वीकार खेलाची होइन, पाप स्वीकार संस्कार हो। पाप स्वीकारको महत्त्व त मनोवैज्ञानिकहरूले पनि बुझेका छन्। अमेरिकन स्कुल अफ साइकोलोजी अध्ययन गरेका छन् कि यो क्याथोलिक मण्डलीमा पाप स्वीकारको महत्त्व यति डरलाग्दो छ। जुन कुरो अमेरिकामा जाँदाखेरि त्यो साइकाट्रिस्ट जान्छ होइन, मेन्टल प्रब्लम हुने साइकाट्रिस्ट जान्छ हो कि होइन, एउटा घन्टाको कति डलर खर्च हुन्छ हो कि होइन? साइकाट्रिस्ट जानु पुरा महँगो पर्छ, एकै घन्टाको पैसा लिन्छ। त तिनीहरूले के पत्ता लगायो भने क्याथोलिकहरू साइकाट्रीमा जाँदैनन्, क्याथोलिकहरू पाप स्वीकार संस्कारमा गएर हिलिङ भएर आउँछ, हिल्ड भएर आउँछन्। पाप स्वीकार संस्कारले क्याथोलिकहरूलाई यति बेला हिलिङ गर्दो रहेछ जुन साइक्याट्रीले गर्न सक्दैन, मनोचिकित्साले गर्न सक्दैन, मनोविज्ञानले गर्न सक्दैन, त्यो चाहिँ पाप स्वीकारको संस्कारले गर्छ। त्यो चाहिँ मनोवैज्ञानिकहरूले पनि पत्ता लगाएका कुरा हो। यो पाप स्वीकारको महत्त्व यति डरलाग्दो छ मेरा प्यारा ख्रिस्ट भक्त, हामीले बुझ्नुपर्छ। त्यो जहिले पाए त्यही नै त्यो नियम पालन गर्नु मात्रै आउनु होइन। एउटा साँचो पाप स्वीकारको महत्त्व साँचो बुझेर आफूभित्र निहालेर आफ्नो फोहोरलाई राम्ररी हेरेर निहालेर हेरेर म यता कमजोर छु, उता कमजोर छु, मैले यो गरेछु, यो गरेछु, अब म नयाँ बन्नुपर्छ, म अब राम्रो हुनुपर्छ, त्यसको लागि म आफै त गर्नु सक्दिनँ, म त किन कमजोर व्यक्ति हुँ, म आफै राम्रो हुन सक्दिनँ, मलाई अब परमेश्वरको शक्तिको आवश्यकता अनि खाँचो पर्दछ। परमेश्वरको शक्ति, मार्गदर्शन अनि कृपाले मात्र म अर्को व्यक्ति बन्न सक्दछु, जसले अर्को व्यक्ति बनेर म राम्रो मार्गमा हिँड्न सक्छु। त्यसको लागि मेरो सामर्थ्य, मेरो शिक्षा दीक्षाले केही हुँदैन। मलाई चाहिएको छ प्रभुका कृपा, मार्गदर्शन, सामर्थ्य, शक्ति। अनि उहाँले मलाई डोराउनु भयो भने म अवश्य राम्रो भएर जान्छु। अब त्यो राम्रो हुन लागि साँचो पश्चातापको त्यो कृपा पाउनु लागि म पाप स्वीकार संस्कारमा जान्छु अनि मेरो सबै फोहोर मैलाहरू फ्याँक्छु अनि प्रभुले मलाई सफा गर्नुहुन्छ, माफ गर्नुहुन्छ। त्यसपछि म एकदम राम्रो, मेरो जीवन त अब हलुका हुन्छ, रुवा जस्तो हलुका हुन्छ, हो कि होइन? पाप स्वीकार शब्दमा आएपछि कति मानिसहरू हलुका भएर गएका छन्, कस्तो हलुका भएर जान्थ्यो होइन? त्यो चाहिँ मनोचिकित्साले पनि त्यो हलुकापन दिँदैन। पाप स्वीकार आएर कति ढुक्क भयो फादर, कतिले भनेको छन् ढुक्क भयो। त्यो चाहिँ तिनीहरू साँचो पश्चाताप भएर आयो क्या, ढुक्क भयो, ठुलो ठुलो बोझ बोझ गएर झरेको जस्तो लाग्यो फादर। त्यो पाप स्वीकारसँग तपाईँले फादरलाई भनेको होइन नि, फेरि पाप स्वीकार तपाईँलाई थाहै छ होला। फादर त्यहाँ त एउटा प्रतिनिधि स्वरूप मात्र बसेको हो। फादर पनि ऊ पनि त्यही हो, म पनि तपाईँ जस्तै कमजोर मान्छे हो। म फादर भए भन्दामै म भएका मान्छे होइन, म तपाईँभन्दा पनि कमजोर होला म खास गरी। त्यो म जस्तो कमजोर मान्छेलाई पनि प्रभुले बोलाउनु भयो, मैले त्यो बुलाहटलाई स्वीकार गरेँ, फादर बने, त्यति मात्रै हो। त्यसको मतलब म पवित्र हुँ, म तपाईँभन्दा राम्रो हुँ, तपाईँभन्दा सामर्थ्यवान हुँ, होइन, होइन। तर म जस्तो मान्छेलाई पनि प्रभुले प्रतिनिधि स्वरूप राखेर तपाईँले जब पाप स्वीकार गर्नुहुँदैछ, तपाईँले यति गर्नु, म एउटा कमजोर मान्छेले अर्को कमजोर मान्छेलाई सुनाउँदैछु म, त्यो सोच्नुहोस्। अनि त्यही कमजोर व्यक्तिले पाप स्वीकार, पापहरूको माफ दिन्छ। कसको नाममा दिन्छ? पवित्र त्रित्व परमेश्वरको नाममा दिन्छ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा म तिमीलाई पाप क्षमा, होइन? मैले माफ दिएको होइन, म त एउटा साधन मात्र हो। म को मात्र हो? म जस्तो पापी, म जस्तो कमजोर मान्छे हुँदा हुँदा म साधन मात्र हुँ। तर पापको माफ दिने चाहिँ उहाँ हुनुहुन्छ नि, उहाँ त एउटा साधन मद्वारा दिएको मात्र, द्वारा, तर दिने मान्छे उहाँ हुनुहुन्छ। उहाँले मात्र पापको क्षमा दिनु सक्नुहुन्छ। म त को हो? म त कोही पनि होइन हो, म को? म विशेष व्यक्ति पनि होइन, तपाईँ यस्तै हड्डी छाला मासुले बनिएको व्यक्ति हो पनि। तपाईँ र ममा खास केही फरक छैन। के फरक? फरक छ? छैन। त्यति नै हो। तपाईँ एउटा लोकधर्मी थाहा, त्यसमा केही त्यसले केही बताउँदैन। हामी सबै पापी नै हौँ। हामी यहाँ कोही पनि पवित्र छैन। कोही पनि व्यक्ति फादर सिस्टर बन्दा पवित्र हुँदैन। हामी सबै कमजोर छौँ। त्यसैले गर्दा हामी सबैलाई प्रभुको शक्ति, प्रभुको कृपा अनि अनुग्रह हर दिन आवश्यक पर्छ, हर दिन आवश्यक पर्छ। मलाई पर्छ, मलाई त अरू आवश्यक पर्छ। अनि जब पाप स्वीकार हामी बस्छौँ होइन, पाप स्वीकार बस्दाखेरि तपाईँले चाहिँ अब तपाईँको त्यो विधि छ पाप स्वीकार, तपाईँले अध्ययन गर्नुभएको होला होइन। त्यो विधि अनुसार तपाईँले एकदमै सबै पापहरू भन्नुपर्छ। पाप भन्दाखेरि चाहिँ यस्तो हो नि, फेरि पाप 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 भन्दाखेरि ठुलो त्यो गिल्ट फिलिङ्स हुनु हुँदैन नि। अघि भने प्रभुले चाहिँ पापमा भन्दा पश्चातापमा ज्यादा ध्यान दिनुभएको छ होइन। क्याथोलिक चर्चले साह्रै ज्यादा पापमा पाप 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 ज्यादा क्याथोलिक चर्चले ज्यादा त्यो जोड दिएर कोही कोही बेला चाहिँ त्यो गिल्ट फिलिङ हालिदिन्छ क्या। त्यो होइन। हामी चाहिँ पाप पोखाउँछौँ ताकि हामीले पश्चाताप गरेर प्रभुको क्षमा हामी खुल्ला खुल्ला भएर जान्छौँ होइन, खुल्ला भएर जान्छौँ। अनि सबभन्दा कुरो त्यही हो, प्रभुको क्षमा पाउनु हामी जान्छौँ त्यहाँ होइन। त्यो गिल्ट फिलिङ हाल्नु लागि गएको होइन, त्यो दोष भावना क्या, दोष सेमफुल फिलिङ हाल्नु लागि होइन। अरे पाप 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 भने के हो? त्यही गल्ती गरेको मिस्टेक्स हो। Mistakes, ordinary language they are called mistakes, in religious language it is called sin. अनि हामी सबैले मिस्टेक गर्छौँ, हो कि होइन? सिन भनेको जुन हामीले यो सिद्धान्त र आधारको अनुसार चल्दैन त्यही त हो मिस्टेक, त्यही त हो सिन। यदि हामीले प्रभुको लक्ष्य प्रभुको प्रथम स्थानमा राखेनौँ त्यही त हो सिन। टार्गेट मिस भएको क्या, टार्गेट मिस भएको त्यही त हो सिन, त्यही त हो मिस्टेक मेरो, त्यही त हो भुल त्रुटि मेरो। त्यसलाई हामीले पाप भन्छौँ। पाप भन्दा त एकदमै हेभी वर्ड क्या, एकदमै हेभी वर्ड। त्यसकारण प्रभुले पनि पाप शब्द प्रयोग ज्यादा गर्नुभएको छैन। थाहा थियो प्रभुलाई पनि। तपाईँले सुसमाचार पढ्नुहोस् त, बाइबल पढ्नुहोस् त, गस्पल पढ्नुहोस् त, सन्त पौलले चाहिँ प्रयोग गर्नुभएको छ। सन्त पौलले आफ्नो पत्रहरूमा पाप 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 पाप, तर यीशु ख्रीष्ट आफैले चाहिँ कम्ती प्रयोग गरेका छन्। त्यसको मतलब हामीले पापको पश्चाताप नगरौँ होइन, गर्नुपर्छ। तर हाम्रो फोकस चाहिँ केमा हुनुपर्छ? केमा हुनुपर्छ अरे? पश्चाताप। Not on sin, but on repentance. Our focus is not on sin, but on repentance. And lead a very happy, healthy life. अब हामीले पाप स्वीकार गर्दा के भन्नु पर्यो? कसै कसैले भन्छन्, खास अब हाम्रो नियमअनुसार चाहिँ हरेक पाप बतायो होइन, पाप बताएपछि कतिपल्ट गरेँ होइन, जति मैले चिनी चोरेँ, हे प्रभु मैले चिनी चोरेँ म त भन्नु हुँदैन। उदाहरण, हे प्रभु मैले चिनी चारपल्ट चोरेँ भन्नुपर्छ, चारपल्ट चोरेको छ भने होइन, सक्यो भने त जग्गा नै भन्नुपर्छ, हे प्रभु मैले आफ्नै घरबाट चारपल्ट चिनी चोरेँ, म पल्लो घरमा गएको त्यहाँ पनि मैले मौका पाएर चारपल्ट होइन पाँचपल्ट चिनी चोरेँ भन्नुभयो। त्यसरी भन्नु पर्यो खास गरेर चाहिँ नियमअनुसार चाहिँ है। अनि कसै कसै फेरि कस्तो प्रकारले पाप स्वीकार गर्छन् भने, हे प्रभु मैले यो पहिले मैले चिनी चोरेँ होला भन्छ क्या, हे प्रभु पल्लो घरमा गएको थिएँ मैले चारपल्ट चिनी चोरेँ होला भन्छ। तपाईँले साँच्चै नै चिनी चोर्नु भएको हो कि होइन? हो फादर, हो हो। अनि किन होला शब्द प्रयोग गर्नु? होला न होइन नि, होला तिमीको त्यो के अरे त्यो शङ्का हुँदा पो होला, गरे कि गरिन, गरे गरिन भन्दा पो होला हुन्छ। त्यस्तो पाप चाहिँ भन्नु हुँदैन त, तिमीले खास जुन गरे त्यही भन यता, होला भन्नु हुँदैन है भन्नुभयो क्या। तपाईँहरू त्यो ए यो गरेको होला होइन है, नो होला हो भन्नु हो। I have stolen चिनी 5 times, I may have stolen चिनी 5 times होइन नि, I may have stolen chini 5 times होइन, I have stolen chini 5 times from my own house and from my neighbor's house also. About it becomes 9 times भन्ने जस्तो प्रकारले भन्नुपर्छ क्या। होलामा कहिले कोही कोहीले प्राय होलामा कोही कोहीले होलामा भन्नु, प्लिज त्यो शब्द पाप स्वीकार गर्दाखेरि त्यो शब्द प्रयोग पटक्कै नगर्नुहोस्, जुन हो त्यो भन्नुहोस्। र अर्को कुरो, नडराइकन नलजाइकन भन्नुहोस्। एउटा कन्फिडेन्सियालिटी हुन्छ होइन फादरकोमा, पाप स्वीकार कन्फिडेन्सियालिटी हुन्छ होइन। तपाईँले जुनै पनि यहाँ फादर फ्रान्सिस हुनुहुन्छ, म छु होइन, जुनै पनि फादरमा तपाईँले जुनै पनि पाप भन्नुहोस् न, जति डरलाग्दो पाप भन्नुहोस् न, कुनै फादर अचम्म मान्दैन। किन मान्दैन? किन मान्दैन? अब यो केटीले यस्तो पाप गरेछ, अब यो केटा यस्तो भन्दैन, कुनै पनि पाप भन्छ। किन भन्दैन? प्रभु हुनुहुन्छ, ठिकै हो, अरू किन भन्दैन होला? किनभने फादर आफै पनि पापी हो नि त, फादर आफै पापी हो नि त, उसले पनि त पाप गरेको छ नि त, फादर आफै पनि त अरूकोमा गएर पाप स्वीकार गर्नुपर्छ, हो कि होइन? हामी पनि अर्को फादरलाई पाप स्वीकार गर्छौँ नि त। अचम्म डराउनु भन्नु भने तपाईँ जस्तो सुकै पाप गरेको होस्, कुनै पनि विषयमा कुनै पनि सम्बन्धमा पाप गरेको छ भने नलजाइकन नडराइकन भन्नुहोस्, फादरलाई सुनाउनुहोस्। अनि त्यसको आधारमा फादरले तपाईँहरूलाई मार्गदर्शन गर्छ नि त, हो कि होइन? तपाईँले अब राम्रोसँग भन्दै भनेन भने, लुकाइबस्यो भने फादरले कसरी मार्गदर्शन गर्नु? पाप स्वीकार हुँदैन नि त, हो कि होइन? अनि त्यो कुरो तपाईँले डराउनु पर्छ, डराउनु किन डराउनु पर्छ? फादर जुन कुरो तपाईँ र फादरको माझमा हुन्छ नि त्यो त्यहीँ टुङ्गिन्छ। फादरले त्यो कुरो नि कसैलाई भन्दैन। मैले तपाईँलाई भन्नु आज भन्नु, म फादर पनि भन्नु कसैलाई भन्नै हुँदैन। अब कसैलाई भन्ने, कसैलाई त्यो दोस्रो व्यक्तिलाई भन्दै भन्दैन। यदि भनेको चाल पायो भने त्यो व्यक्तिलाई फादर हुडबाट, पुरोहिताइबाट हटाउन सक्छ होइन, हटाउँछ पनि। यति साह्रो सिक्रेसी, आफ्नै परिवार आफ्नै आमाबाबाले पनि भन्न सक्दैन। प्रत्यक्ष रूपमा पनि भन्नुहोस्, प्रत्यक्ष रूपमा भन्नै सक्दैन, अप्रत्यक्ष रूपमा पनि भन्न सक्दैन।
Neither directly न इन्डाइरेक्टली। सक्यो, तपाईँले भन्यो, मैले सुने, तपाईँले माफ पाउनुभयो, तपाईँ जानुभयो, ती टुङ्गियो। अनि फादर तपाईँले भनेको पाप फादरलाई थाहा पनि हुँदैन, एक महिना बाद के भन्यो भने तपाईँलाई अब थाहै हुँदैन, किन हाम्रो ह्युमन मेमोरी सर्ट छ नि त। Human memory capacity of human memory is only for 2 weeks. 1 week तपाईँले भनेको कुरा त योबाट हट्यो, यहाँबाट मेरो ब्रेनबाट हट्यो। Human capacity for memory is only for 2 weeks. त्यसले गर्दाखेरि तपाईँले पाप स्वीकार यस्तो प्रकारले भन्नुहोस् है। त्यसपछि कतिवटा के गर्यो, त्यसपछि तपाईँहरूलाई फादरले अब अघि भन्छ चित्त परमेश्वरको नाममा होइन तपाईँलाई त्यसपछि तपाईँलाई चाहिँ अन्त के अरे पाप स्वीकारको त प्रार्थना गर्नु लाउँछ हो कि होइन? त्यो प्रार्थना तपाईँहरूले त्यहीँ गर्नु होइन, गिर्जामा आएर गर्नुपर्छ है, किन अरू पनि लाइनमा बसेको हुन्छ नि त होइन, गिर्जामा आएर गर्नुपर्छ। अनि तपाईँको पाप अनुसार तपाईँको पापको मात्रा र तपाईँको पाप कस्तो कस्तो प्रकारको छ त्यसको आधारमा फादरले पाप दण्ड दिन्छन्। पाप दण्ड दिन्छ। तपाईँ ठुलो पाप गरेको छ भने दण्ड ठुलै दिन्छ होइन। कोही कोही पापहरू चाहिँ हामीले पनि पाप गर्न सक्दैनौँ, त्यसको लागि चाहिँ बिसपले मात्रै गर्न सक्छ भन्ने चाहिँ एक दुईवटा छ। त्यो पनि पहिला पहिलाको अहिले हामी पनि गर्न सक्छौँ, प्रायः चाहिँ हामी फादरले पनि दिन सक्छ माफहरू होइन। त्यही अनुसार दण्ड दिन्छ, कसैले त्यो दण्ड दिन्छ, कसैले त्यो तपाईँले प्रायः साधारण दण्ड हुन्छ, कसैको प्रार्थनाको दण्ड, कसैको आर्थिक दण्ड पनि हुनसक्छ। तपाईँ यत्रो ठुलो यो गरिदियो, अर्को लागि यो गरिदियो, त्यो गरिदियो, आफ्नो पाप क्षमाको लागि होइन, एउटा मन शान्तिको लागि त्यो गर्नु पऱ्यो, गरेर राम्रो हुन्छ र सुझाउ दिन्छ, तपाईँ त्यो गर्नुपर्छ तपाईँको पाप अनुसार है। त्यसपछि तपाईँ हलुका मन लिएर जान सक्नुहुन्छ। पाप स्वीकार चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो है। त्यो चाहिँ हाम्रो क्याथोलिक मण्डली, यो क्याथोलिक मण्डलीको एकदमै एकदमै महत्त्वपूर्ण भाग हो। त्यो अरू मण्डलीमा छ छैन। हामीले जुन यो क्या यो कुरो पाएको छौँ नि, यस्तो कुरो पाएको छौँ क्याथोलिक मण्डलीबाट युगौँदेखि, यो परम्परादेखि हामीले यसको महत्त्व बुझ्नुपर्छ। अनि बुझेर यसको सही इस्तेमाल गर्यो भने हाम्रो जीवन निकै हलुका भएर जान्छ। हामीले पश्चाताप गर्छौँ, हामीले सुध्रिन्छौँ भनौँ न होइन। हामीमा धेरै सुधार आउँछ। सुधार आएपछि तपाईँको व्यक्तिगत जीवन सुध्रिन्छ, तपाईँको पारिवारिक जीवन सुध्रिन्छ, तपाईँ र परिवार सबैमा राम्रो हुन्छ नि त होइन। मण्डली सुध्रिन्छ, मण्डली राम्रो भएर जान्छ, फल्छ फुल्छ। पाप स्वीकार हामीले राम्रोसित गर्यो भने। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा।
सबैलाई जसरी बनाए फेरि पनि यो हाम्रो समयको अलिकति आज अलिकति प्रपर मिलाउनु सकेनौँ। अहिले अब हामी सबैजना लन्चको निम्ति जानेछौँ। लन्च तयार छ कि छैन त्यो चाहिँ याद भएन, तर पनि हामी समय लिएर अहिले 12:30 भयो, 1:15मा हामी यहाँ सबैजना आउनेछौँ। 45 मिनट सायद मेरो विचारले हाम्रो लागि पर्याप्त हुन्छ होला लन्च लिनुको निम्ति। अनि 1:15मा आएपश्चात चाहिँ यहाँनिर एडोरेसन अनि हिलिङ प्रेयर हुनेछ। अहिले फादरको टक चलिरहेको कारणले गर्दा हामीले सिस्टरहरूलाई पनि लन्चको निम्ति पठायौँ, उहाँलाई रोक्नु अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि। त्यस कारणले 1:15मा हामी यहाँ भेला हुनेछौँ अनि हामी 1:15 पछि हिलिङ प्रेयर अनि एडोरेसन अनि आजको यो दिनलाई फेरि अघि बढाउनेछौँ। त्यो समयसम्म हामी 1:12 भयो, 45 मिनटको ब्रेक लिनेछौँ। महिमाको बिन्ती। पिता अनि पुत्र अनि पवित्र आत्मा महिमा होस्, जसरी सुरुमा थियो अहिले छ सधैँ रहन्छ युगानुयुगसम्म। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन।